ल अब हामी नि आज यो ठाउँमा बसेको छौँ नि त, यो त निकै कस्तो कस्तो ठाउँ जस्तो लागिरहेछ अहिले होइन?
देख्थ्यौँ।
तपाईँहरूलाई यहाँ बस्दाखेरि तपाईँहरूको पुरानो केही कुराहरू याद आउँछ?
आउँछ नि मलाई त।
कहाँको याद आउँछ?
भुटानमा हामीले यसरी घर बनाएर बसेको थियौँ, सिरुको घर, अनि के भन्छ ढिकी, जाँतो, यो चिन्डोको लौ, यो नाङ्ली धान मकै पिनेर जाँतो ढिकी कुटेर केलाएर भात पकाएर खान्थ्यौँ चुल्हामा।
ए ए हजुर, हो हो, ल ल, त्यस्तै तपाईँलाई नि याद आयो यो?
मलाई नि त्यसै याद आयो। अनि कस्तो हुन्छ याद आयो भने मलाई यो घर हेर्दाखेरि सो टसहरू, नाङ्लीहरू, यो के अरे पिरा,
हजुर,
खोसेलाको पिरा बुनेको देख्दा, अनि यो पिँढी हुँदा चिन्डो देख्दा, चिन्डोमा पानी राखेको देख्दा, यो किटली देख्दाखेरि म गोरु जोत्न जान्थेँ।
हो,
अनि उहाँले चिया लिएर आउनुहुन्थ्यो। मलाई चिया दिनु खेतमा, बारीमा, मकै बारीमा मकै जोत्न जाँदाखेरि खेतमा जाँदा खेतमा यसरी ल्याउँथ्यो, त्यो याद आउँछ मलाई।
हजुर। ए तपाईँहरू भनेपछि त भुटानमा जन्मिनु भयो नि?
भुटानमा जन्मेँ
भुटानमा तपाईँ कुन ठाउँमा जन्मिनु भयो?
म। भुटान हाम्रो ब्लक चाहिँ ललाइ ब्लक थियो, तर मेरो जन्मथला चाहिँ बाँडाटार भन्थ्यो।
ललाइ ब्लक, बाँडाटार। बाँडाटार भनेको नि ती नजिकै?
बाँडाटार त्यो ललाइदेखि नजिक नजिकै पर्थ्यो, ब्लक तल तल पर्थ्यो, म चाहिँ डाँडामाथि थियो।
हजुर।
गाउँ चाहिँ उहाँ के बाटार, ब्लक चाहिँ एउटै हो।
ए ब्लक चाहिँ एउटा गाउँ। तपाईँ सम्झिनु न, तपाईँको बुवा आमाको नाम तपाईँलाई थाहा छ?
बुवा आमाको नाम मलाई थाहा छ। अनि त्यहाँदेखि त्यो बाँडाटारमा जन्मिएर मलाई यहाँ 8 वर्षको उमेरमा यो देवालले भेटेर म कुजे थियो।
हजुर।
अनि कुजे हुँदाखेरि त्यो ओह्रालो तल आउनु पर्थ्यो र उकालो जानु पर्थ्यो।
हजुर।
त्यस्तै पनि घिसिएर म उँभो जान्थेँ, उँभो आउँदो आउँथेँ, आमासँग हुन्थ्यो।
उकाली ओह्राली गर्नुहुन्थ्यो।
आमासँग पानी भर्नु जाँदाखेरि तल पाखामा पानीको धारा थियो।
ए ए
अनि आमाको पछि पछि खुट्टा घिसाउँदै जान्थ्यो, अनि फेरि जान्थ्यो आउँथ्यो। त्यसो गर्दा गर्दा पछाडि बाबु मामाहरू भएर कटुसे भन्ने ठाउँ खुल्यो।
हजुर हजुर।
सरकारले नदिएर पनि थाहा नपाइकन हाम्रो बाबु आफै फारस फाँडेर, ठुलो ठुलो फारस थियो, त्यो फारस फाँडेर त्यति बेला म 10 वर्षको त्यो घाउ निको भएपछि म त्यति बेला 9-10 वर्षको थियो।
खुलायो फाँडेर 10 वर्ष।
अनि त्यो फाँडेर त्यहाँ रैती बस्ती राख्यो।
हजुर
हाम्रै बाबुले सबै आफ्नो साला भेना दिदी भाइ यस्तो माउलीहरू यस्तो छिमेकीहरू छरछिमेकीहरू सबै ल्याएर राख्यो हाम्रै बाबुले।
हजुर।
अनि सरकारले थाहा पायो चाहिँ लो सक्यो फारस सक्यो, सरकार फारस सक्यो भने। अनि त्यति बेला हाम्रो ठुलो मालिक चाहिँ चपरासी थियो।
चपरासी, चपरासी।
चपरासी थियो। चपरासी आउँदाखेरि थर कामेर बाबुहरू त लुकिहाल्थ्यो। अनि हामीहरू आमाहरू छोराछोरी बसेको हुन्थ्यो घरमा, बाबु चाहिँ भाग्थ्यो बाँधेर लान्छ भनेर।
हजुर हजुर।
अनि कारबारी चङ्ख, अन्त खोइ खोइ यहाँको खै तिम्रो बुढा कता गयो, खोइ कता गयो कता गयो भन्थ्यो बाबा आमाले होइन। चुप लाग्यो चुप लाग्यो, घिउ छ भने घिउ निकाल, घिउ छैन भने कुखुरा छ भने कुखुरा निकाल भनेर कुखुरा अनि समाउन लगाएर समाएर त्यहाँदेखि कारबारी आफूले घिउ कता कता खोजेर अनि लिएर गएर त्यो यसै सभामा राखेर बिन्ती गरेर घुस।
घुस त्यो चाहिँ नि अहिलेको घुस। त्यति बेला। ल ठिक छ, तपाईँको बुवाको र आमाको नाम चाहिँ भनिदिनु न मलाई।
मेरो बाबुको नाम रणबहादुर कालीकोटे, आमाको नाम अनमाया कालीकोटे।
रन कालीगढी। हजुर। ए उहाँहरू जीवित हुनुहुन्छ अहिले?
छैन, म 11 वर्षको उमेर, 10 वर्षको उमेर हुँदा मेरो बाबु बित्नुभयो।
छैन। ए हजुर
अनि म 11 वर्षको हुँदा भाइ पनि बित्नुभयो, 8 वर्षको उमेर थियो।
हजुर। तपाईँको भाइ? ए हजुर।
मेरो भाइ 8 वर्षको थियो। अनि 11 वर्ष हो त, 11 वर्षमा बित्नुभयो।
12 वर्षको
अनि म 12 वर्षको हुँदा आमा पनि बित्नुभयो।
ए सबै सानैमा।
मेरो 3 वर्ष मैले दुःख यसरी बोकेको
हजुर। ए धेरै दुःख पाउनुभएको छ। ल ठिक छ, तपाईँसँग फेरि आउँछु होइन।
हजुर।
यता माता तपाईँ पनि भुटानमा जन्मिनु भयो नि?
भोटानमै जन्मेको म।
भुटान कुन ठाउँमा?
भोटान चाहिँ म पङ्खेमा।
पङ्खे त भनेपछि पङ्खे अनि अघि उहाँले भनेको ठाउँ चाहिँ नजिक नजिकै?
होइन होइन, उनीहरूको ठाउँ भिन्दै तलै दानाबारीतिर उतै कता कता, हामी चाहिँ माथि लेकमा, माथि लेकमा, गोङगाउँदेखि उतै कता यस माउकोलाको शिर पङ्खे गाउँ भन्ने थियो।
ए धेरै लेखमा जन्मिनु भएको। ए हजुर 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 हजुर।
ब्लक चाहिँ दोभान, गाउँ चाहिँ पङ्खे, त्यहाँ जन्मेको हो।
दोभान ब्लक पङ्खे। ए
तर म खोइ म जन्मिनु त जन्मेँ, तर मैले बाबाआमाको अनुहार यस्तो छ भनेर म थाहा पाइनँ।
तपाईँलाई नाम आउँछ त्यसो भए?
आउँछ मलाई।
तपाईँ सानै हुँदाखेरि चाहिँ उहाँहरू खस्नु भएको?
खस्नु भएको।
ए
तर पनि मलाई नाम पछाडि दाजुहरूले बाजे बोजूले भने त, मेरो माउली बाजेहरूले, माउली बाजेले भन्दा मेरो आमाको नाम सरीमाया अरे, सरीमाया राई, बाबुको नाम अजिरमान राई।
हजुर हजुर हजुर। सरीमाया। अँ अजिरमान राई।
हो म राई नै हुन्।
तपाईँ राई नि साँच्ची? तपाईँ राई। ए उहाँ मगर।
मगर।
ए तपाईँहरू त्यो अन्तर्जाति भन्थ्यो त्यो नि, बिहे गर्नु चाहिँ हुन्छ भन्थ्यो तर अन्तर्जाति भन्थ्यो नि त त्यति बेला, त्यसरी बिहे गर्ने।
हो त, हो,
ए अनि त्यहाँदेखि भनेपछि तपाईँले सानोमै बाउआमा गुमाउनु भयो, तपाईँको अनुहारहरू चाहिँ अहिले पनि यस्तो थियो भनेर थाहा छैन।
सानो। हजुर, म बाबाआमा यस्तो थियो भने मेरो बाबाआमाको अनुहार म थाहा छैन मलाई। मेरो निकै मेरो बाबाआमाको दाजुभाइ पनि सानै थियो, बडा बाबुको छोराले पालेको मलाई।
ए
दिगबिर बैदार दिगबिर बैदार भन्नुहुन्थ्यो मेरो मलाई पाल्ने बाबुआमा चाहिँ भनौँ न, अब दाजु भाउजू हो तर बाबुआमा जस्तै।
हो हो। अनि यहाँनिर नि यसरी नै हाम्रो यस्तो कुराहरू हरायो। अहिले तपाईँले भन्नुभयो नि मेरो बाउको आमाको अनुहार पनि थाहा छैन होइन। अब यस्तो दुःख लाग्दो कुरा हो नि त, तर त्यो दुःख पनि मान्नु हुँदैन।
हो त नि,
हामी त्यस्तै बेलामा त्यहाँ जन्मिनु, तपाईँ जन्मिनु भएको थियो त्यति बेला यस्तो आधुनिक यस्तो कुराहरू थिएन होइन।
हो थिएन।
अनि त्यति बेला भनेको क्यामेरा फोटो खिच्ने भनेको कता कता ऊ त्यस्तो त्यो भित्तामा भएको जस्तो रिल सार्ने थियो नि त, त्यो पनि महँगो हुन्थ्यो, फोटो नि खिच्नु पाएन।
ए क्या क्या त्यो कहाँ गयो। हो,
त्यसरी उहाँहरू चाहिँ अब यो अहिले यो डिजिटल भन्छ यसलाई नि, हामीलाई यो हाम्रो आवाज हाम्रो तस्बिर खिचिरहेछ नि, त्यति बेला थिएन।
हजुर हजुर,
उहाँहरू यसरी मरेर जानुभयो कि अहिले तपाईँलाई पनि याद छैन नि त। अब हामीले चाहिँ यही हो, यो हामीले यो जे गरिरहेछौँ यसको उद्देश्य पनि अब तपाईँहरूलाई युगौँ युग हामी जीवित राख्नको लागि आज हामी भेला भएर गफ गरेको होइन।
छैन छैन, मलाई थाहा छैन। हजुर हुन्छ, thank you, यसमा धन्यवाद डाक्टरलाई।
ल खुसी हुनुहुन्छ नि?
म खुसी छु। मैले मेरो बाबाआमालाई मैले देख्नु पाइनँ नि त, मेरो दाजुभाइले धन्दा पालेर हुर्काएर मलाई बिहादान गरे, अर्को राईसँग गरेको थियो बिहा त।
हो। अनि ए अँ लो
राईसँग बिहा गरेको थियो मलाई, तर उता खोइ के भएर यिनीहरूले मलाई जाउँ भन्यो मसँग।
लो नि त्यति बेला त रमाइलो हुन्थ्यो नि त बिहे।
त्यतिखेर मलाई नि म 16 वर्षको उमेर थिएँ त्यतिखेर, 16 वर्षको उमेर, मलाई बुद्धि नै थिएन हौ, के भएको।
ल ओहो अहिले पो यसो गर्छ। अहिले चाहिँ के गर्छ भने घरमा आएर बसेर त्यो लिभिङ टुगेदर भन्छ अहिले चाहिँ, सँगै बस्ने भनेको सँगै बस्छ धेरै समय, अनि मन मिल्यो भने चाहिँ बिहे गर्ने भन्ने हुन्छ।
हो त
उहिले त एकछिन देखेपछि मलाई जाउँ ल भनेर मेरो घर जाउँ भनेर पनि लान्थ्यो अरे नि त।
हो त। तर मलाई त्यसो भन्थ्यो कि, तर मलाई चाहिँ त्यतिखेर के भन्थ्यो भने नि, यिनीहरूले त फकाउनु भयो तर हुँदैन जानु मगरसँग, हामी अजासँग जानु हुँदैन भनेर मलाई थियो याद, भनेको सुनेको।
ऊ हो हेर्नु त त्यति बेला।
अन्त हुँदैन जानु हुँदैन अरे भनेर मैले भन्थेँ कि। अन्त पछाडि दाजु र म उता राईसँग बिहा गरेको थिएँ। अनि फेरि हाम्रो वैद्य दाजु मलाई पाल्ने मान्छे बाबु र म उताबाट आएको थिएँ, दाजु चाहिँ घोडामा, म चाहिँ एउटा डोको बोकेर पछि पछि लुक लुक आउँदै थिएँ। अनि मलाई गङ्गा, पहिला त मेरो गङ्गा थियो नि त नाम, पछि गोमा भयो त, सरकारबाटै गोमा भएर आइदियो, गङ्गा दिएको तर गोमा भएर आइदियो।
नाम ए ए ए
अनि त्यहाँदेखि गङ्गा त अब त्यही केटा जोइसँग बस्छस् कि अर्कोसँग जान्छस् भन्यो। अन्त को नि त म जान्दिनँ, कोसँग जानु नजानु म जान्दिनँ भने।
ए उमेर पनि सानो रहेछ नि त अनि।
उमेर पनि अनि त्यो 16 17 12 13 वर्षको थियो होला हौ। अनि त्यसो भनेको अब तँ त्यो राई केटासँग बस्दैन भने, राई केटा नि अहिलेको ज्वाइँसँग बस्दैन भने तँ कोसँग जान्छस्, तेरो जान्ने मनपर्ने केटासँग जानु, कामी जमाईसँग नजानु, आफ्नो पानी चलभित्र जाँदा हुन्छ भन्यो।
त्यति बेला त्यति बेलाको भनाइ नि।
त्यतिखेर
अनि यहाँ सुन्नु न, अब तपाईँले त्यसो भए दाजुले त्यत्रो सानोमा बाबामा मरेर जानुभयो, दाजुले पाल्नुभयो नि, जुन दाजुहरू अहिले पनि जीवित हुनुहुन्छ उहाँहरू पनि जानुभयो।
अनि छैन जानुभयो नि, हामी नेपाल आइकन गएको।
ए ल, उहाँहरूलाई स्वर्गमा भए पनि धन्यवाद दिनुपर्छ तपाईँले।
धन्यवाद मलाई, धन्यवाद
तपाईँले धन्यवाद दिनुहोस्। अब तपाईँहरू भुटानमा जन्मिनु भयो, कहाँ जन्मिनु भयो तपाईँहरूले भनिहाल्नु। भुटानमा जन्मेपछि तपाईँहरू कसरी हुर्किनु भयो? स्कुल जानुभयो?
म स्कुलमा मलाई चाहिँ काका काकी साला साली जेठू सालोहरूले घरैमा क ख पढाउनु भयो।
पढा।
पढ्यो अलिअलि गर्दै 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 त्यो हाम्रो 12 खरी अनि कुनै कति 36 वर्ण के के भन्छ नि, त्यो मैले सबै एक एक गरेर मैले जाने घरमै।
हजुर हजुर। घरमै स्कुल जानु भएन?
स्कुल जानु गइनँ। अनि अब त्यो स्कुल थिएन त्यति बेला, स्कुल भनेको क्या हो कसो थिएन। अनि बाउले चाहिँ के भन्थ्यो, म लाटो भयो म छोरा बाटो बनाउँछु भनेर उसको साला सालीहरूलाई मेरो छोरालाई पढाउनु भन्थ्यो।
ए पढाउँछु।
अनि म चाहिँ बाहिर बसेर पढिरहन्थ्यो, पढ्थ्यो। त्यसो गर्दै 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 त्यहाँदेखि
तपाईँको बुवाको साला साली चाहिँ अलिक पढेको?
पढेको होइन, त्यस्तै गोठाले त्यस्तै क ख ग घ ङ अ भन्ने मात्रै नपढेको, स्कुल कसैले नदेखेको।
अनि उनी ए हो
त्यो एउटा कसै कसैले त्यो बजारबाट त्यति बेला वर्णमाला भन्छ हाम्रो पहिला किताबहरू, त्यति बेला वर्णमाला भन्छ।
किताब वर्णमाला भनेको त्यहाँभित्र चाहिँ क ख कखरा भन्ने हुन्थ्यो है।
सबै सबै हुन्छ। त्यो वर्णमाला अहिले मैले त्यही किसिमले बुझेर अस्ति मैले नेपाली किताब वर्णमाला पढाइदिएन भने एकजना साथीलाई भन्यो, तर पढाए त मिलेन।
ए अहिले मिल्दैन।
त्यसमा त त्यो सबै जान्नु बुझ्नु सक्नु र पढ्नु सक्नु थियो भने यो पृथ्वी सबै नापजोख गर्ने हिसाब आउँथ्यो त्यो किताबमा, अहिले छैन रहेछ।
ए मैले नि कहाँसम्म सुनेको भने नि उहिले तपाईँहरूको उमेरको मान्छेहरू चाहिँ यसरी नै भेला भएर गाई गोठालो गर्नु जाँदा भेला भएर कसैले पत्तामा कोर्थ्यो अरे, कसैले अनि त्यो के एउटा दानाको इङ्क बनाउँथ्यो अरे, अनि त्यहाँदेखि बाँसको काट्थ्यो अरे, अनि त्यसले कोरेर कखरा लेख्ने, अनि कोही ढुङ्गामा भन्थे के
कोलाको पातमा। अनि त्यो त्यसरी बनाएर लेख्ने। मलाई चाहिँ त्यति बेला खरी निस्किएको थियो, पाटी खरी।
खरी ए पाटी खरी, कालो पाटी र खरी।
मेरो पालामा चाहिँ पाटी र खरी निस्किएको थियो।
तपाईँको जमाना। ए
मभन्दा अगाडि चाहिँ मलाई सिकाउनेहरूले चाहिँ त्यो ढुङ्गामा लेखेको।
ए
त्यति बेला के गर्थ्यो भने कोइला पिनेर त्यसलाई कपर्सन गरेर त्यसलाई इङ्क बनाएर अनि यो कुखुराको पोख हुन्छ कि चिलको पोख हुन्छ कि त्यसलाई फन्टिन डट बनाएर त्यो चोबेर लेखेर सिकेको उनीहरूले चाहिँ।
ए कालो बनाएर हो ए हो
अनि मेरो पालामा चाहिँ किताबहरू निस्क्यो, अनि पाटी खरी निस्क्यो।
खरी पाटी।
अनि त्यसो गरेर पढ्दै पढ्दै
ल अब तपाईँ त्यस्तो अब त्यसरी पढ्नुभयो, हुर्किँदै पनि जानुभयो होला। अनि त्यहाँदेखि गाउँमा के गर्नुहुन्थ्यो अरू चाहिँ?
अनि त्यहाँनिर गाउँमा चाहिँ मैले त्यति बेला त अब बाबामा थियो, मलाई अरू केही आउँदैन थियो। ए खोलामा गयो, बल्छी खेल्यो, माछा मार्यो, ल्यायो, खायो, त्यति।
ए ए
अनि त्यति बेला अब सिकार खेल्नु त बाबु सिकार खेलिहाल्थ्यो, म त सानै थिएँ, यस्तै सानै।
ए
अनि धारा थाप्थ्यो क्या ढुङ्गाको धारा, धारा थापेर चरा मार्थ्यो
ओहो धराप धराप ए ए अनि अरू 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 अन्य खेतीपातीहरू पनि गर्नुहुन्थ्यो?
गर्थ्यो। तर म त सानै थिएँ, बाबामाले गर्थ्यो।
सानो। ए विशेष त्यति बेला चाहिँ के खेतीपाती?
त्यति बेला
अनि तपाईँ हुर्किनु भएर हुर्केपछि खेतीपाती गर्नुभयो होला नि त, के के खेतीपाती चाहिँ बढी गर्नुहुन्थ्यो?
हुर्केपछि म कस्तो के भयो भने मैले अब त भने म त बोल्नु थालेँ लामो आउँछ मलाई त भनेको नि, त्यति गर्थ्यो।
अँ
अनि गर्दा गर्दा गर्दै बाबाहरूले मण्डल बाबाहरू सबै मिलेर गाउँको मान्छे भेला कारबारी गाउँमा मिलेर स्कुल खोल्यो।
ए अँ
स्कुल खोल्यो। अनि कालेबुङबाट एउटा गुरुङ झिकाएर अनि त्यही 5-6 महिना पढायो। पढायो चाहिँ म त अरू सबै थोक घरमै जानेको।
भनेपछि कालिम्पोङबाट झिकायो भने गुरुङ भनेपछि सर, त्यति बेला सर भनिन्थ्यो नि त नि, सर।
गुरुङ गुरुङ सर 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 झिकाएर पढायो। पढाउँदाखेरि सबै थोक मैले घरमै जानेको।
ए अँ।
अन्त उसले त एउटा के सिकायो भने आकर माकर आमा, माकर लाकर मामा, माला माला, यस्तै मात्रै सिकायो।
माला। अँ।
अरू त मैले सबै घरमै जानेको।
ए अँ, जानिसक्नु भएको थियो। ए तपाईँलाई सजिलो भयो।
अनि त्यसो गरेर अब यो नानी अब एक क्लासमा जान्छ, अब किताब ल्याउनुपर्छ अब भनेर।
अँ। अँ।
अनि त्यति बेला किताबको 7वटा किताबको 75 रुपियाँ थियो।
अँ।
त्यति बाबुआमाले बाउले तिरेको हुन्थ्यो। त्यो आउनु ल्याइ नपुगी बाउ यसले धेरै पढ्ने रहेछ भन्यो, बाउ गइगयो।
ए अँ। अनि तपाईँ हुर्केपछि नि मैले भने बढी जस्तो खेतीपाती नै गर्नुभयो होला नि त उहाँ?
हुर्केपछि काकाको यो खपङ कान्छा भन्थ्यो, मेरा सानियामा लगेको।
उम्, हजुर।
अनि उसकोमै म हुर्केँ।
अँ।
आएर हुर्केपछि अनि त्यही हो खेतीपाती मकै कोदो रोप्थ्यो।
अँ।
त्यति बेला खेती धान थिएन, धान थिएन।
ए अँ।
कटुसे भन्ने ठाउँमा अन्त मकै छर्ने, कोदो रोप्ने, धान रोप्ने, ए धान अरे गहुँ कोदो यस्तैहरू दालहरू यस्तो छर्दै गर्दै।
ए
अनि त्यहाँदेखि काकाहरू सबैजना मिलेर 11 सालको बाढीमा भोलपरेको गाउँ, उहाँले भने नि माउ गाउँ तिरखोला गालेचु पाखे गाउँ यस्तो भन्ने, त्यहाँ भोलपर गएपछि त्यो भोलपहिरोलाई को मान्छेलाई राख्नुको लागि सरकारले ज्याङख्रुङ भन्ने ठाउँ खोलेर त्यहाँ ल्याएपछि चाहिँ अनि यिनीहरू पनि त्यहाँ आयो, म पनि त्यो
भोल पहिरो 1100। अँ।
दानाबारी बोलाउनु
ए
दानाबारी। पहिला त ज्याङख्रुङ फारस भन्थ्यो, पछि खोलेर दानाबारी नचल भन्थ्यो, दानाबारी भयो।
ए
अनि त्यहाँदेखि त्यहाँ आएर अनि काकाले खेती गर्नु थाल्यो, धान खेतीहरू,
ए त्यहाँ चाहिँ धान खेती नै भयो।
धान खेती गऱ्यो।
धान खेती गर्दाखेरि तपाईँहरू के के प्रयोग गर्नुहुन्थ्यो? जस्तै अब यो चलाउनुहुन्थ्यो, यसको नाम चाहिँ के हो?
यही हो, यो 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 होलो, यसलाई होलो भन्छ, यसलाई हरिस भन्छ, यसलाई अनौ भन्छ, यसलाई
यो चलाउनुहुन्थ्यो। हलो हो। ए अँ। यो पनि पर्थ्यो नि त।
जुवा हो,
जुवा भन्छ।
जो अँ।
यहाँ खै नजानु, यहाँ बस,
नानी नजाऊ न, हुँदैन जानु त तिमी।
उहाँ जानु हुँदैन, उहाँ।
ए जाऊ जाऊ, बिस्तारै जाऊ।
अनि यहाँ हल्लुडो भन्छ,
ए अँ। ए लाउनु पर्ने है, त्यो सामग्री चाहिँ हामीसँग रहेन रहेछ। अँ।
भैँसीको छालाको यहाँ बाटेर त्यो यसरी दमासे पारेर यसो त्यो छाला लगाएको हुन्छ।
अँ। अँ।
अनि न फुकाउनु सक्छ न त्यो गाँठा पार्नु सक्छ।
ए अँ।
हौ त्यो लगाएर अनि त्यहाँदेखि
अनि यो पनि चलाउनु भयो? यो तपाईँले बढी चलाउनु भयो हो?
आमाले हँसिया हँस्छ, मैले भस्मे बाँडेँ,
ए
अनि अनि
भस्मे कति बाँडी बाँडे नि हो।
भस्मे नि?
पछिया पनि हुन्थ्यो, घाँस काट्थ्यो
यो चाहिँ
अँ, भस्मे। अँ।
खेतमा, छेउछेउमा खेतमा घाँस हुन्थ्यो, घाँस लाउँथ्यो।
अँ। तपाईँले यो चलाउनु भयो होला।
यो फ्याउरी, यो फ्याउरी हो, यो फ्याउरी हो, यो
फ्याउरी उहिलेको फ्याउरी हो यो।
अनि यसको नाम भनिदिनु त, यो
फ्याउरी।
ओखली ओखली ओखली, ए धान यहाँ यसमा धान कुटिन्थ्यो नि उहिले ढिक्की नहुँदा, ओखलीमा टङ् माना चार धान लगायो, एक माना चामल हुन्थ्यो, अनि त्यो पकायो खायो।
तपाईँले बढी चलाउनु भयो नि त। अँ, यहाँ के गर्नुहुन्थ्यो यसमा चाहिँ? अँ। अनि किन आउँदा? अँ। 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 ए
अनि के गर्नु र होइन, अब ओखली हुन्थेन भन्नु
अँ।
अहिले
अँ।
सक्थेन।
अस्ट्रेलियामा पनि मेरो एक जोडी छ डिकी।
ए है, ल हामी अब
यो ओखली।
ए
अस्ट्रेलिया पनि अलि भरै आउँछौँ। ल अनि ल अब तपाईँहरू त्यसरी हुर्केर त्यहाँनिर हुर्किँदै गर्दा तपाईँहरू भेटभाउ हुनुभयो, बिहे गर्नुभयो है। अनि तपाईँको छोराछोरी चाहिँ कतिजना र भुटानमा कतिजना जन्मे?
मेरो छोराछोरी त कति भन्नु र, अब 4जना हो, खास गरेर 5जना हो होइन, 5जना 6जना
अँ।
छजना नानीहरू छजना,
पनि 6जना पर्छ त। पहिलाको नानी छ, उसँग अब जन्मेको, उसँग भेट भयो जन्मेको भनौँ न, लोग्ने नि सानो थियो, उताको लोग्ने यता आइहाल्यो, त्यो हुनाले उसँग आइकन एउटा सानो नानी।
अँ, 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 अँ। ए अँ, अँ, अँ। कुरा
ए यो के भन्छु, त्यो नानी कति 2-6 महिना हो कि 7 महिनाको गर्भ गयो, 7
7 महिनाको नानी।
7 महिना।
महिनाको गर्भ गयो। अनि त्यो गर्भ गइकन अब छोरा थियो अरे, छोरा थियो होइन, छोरा थियो अरे होइन, थियो।
ए अँ। अँ। ए अँ।
त्यहाँदेखि त्यो
7 महिनासम्म त चिन्ने हुन्छ नि त। अँ।
चिन्ने हुन्छ।
बिचरा के गर्नु के भन्नु, तिल थियो नि, मासु पनि टिपेकै थिएन,
त्यो
अँ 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 ओ
गिली गिली परेको थियो, त्यसलाई लगाएर फ्याँकियो।
उम्।
त्यहाँबाट अर्को त्यो जेठी छोरी जन कति त्यो गएको होइन, होस् छोडिदिउँ न नि।
त्यही त चारजना अहिले जे होस् जीवित चारजना छन् है तपाईँहरूको छोराछोरी।
गएँ। चारजना छ, चारजना छ।
ल यो अब यसमा नि म अलिक पछाडि आउँछु तपाईँको छोराछोरीहरू। अब हामी के सम्झ्यौँ भन्दाखेरि यो चाहिँ हामीले सम्झिने फर्केर हेर्ने पनि हो यो कार्यक्रमको उद्देश्य।
हो
हामी तपाईँको छिमेकीहरू नि को को थिए भुटानमा नि? छिमेकीहरू तपाईँहरू को छिमेकी सम्झ्यौँ न उहाँहरूलाई, को त आउँछ कोही नाम?
मेरो छिमेकी त मेरो अब आमा हुँदा त को थियो को थियो थाहा छैन मलाई।
पछाडि
दाजुभाइसँग बिहा गरेर म ठुलो भइकन चाहिँ
तपाईँहरू आमा बाउ हुनुभएको बेलामा चाहिँ त्यति बेला
ए बाउ म
उसलाई थाहा छैन, उसलाई
आमा
ए
तपाईँ
थाहा छैन,
आफै बाबुआमा भइकन
भइकन तपाईँ आमा भइसकेपछि तपाईँको छिमेकीहरू को थियो?
मेरो छिमेकी त दिलबहादुर आले थियो।
थाहा छैन उसलाई।
अँ अँ
अनि के भन्नुहुन्छ माथि ढुङ्गेल, अनि के भन्छ अधिकारी, अर्को उँधो, अनि उँधो चाहिँ के भन्थ्यो भने लेकै बुढा, अनि यता
अँ ए अँ तपाईँको
बर्मलाल अर्थात्
त खपाङ्गी बर्मलाल अचल्ता हो यस्तै यस्तै थियो।
ए उहाँले भन्दै हुनुहुन्छ त्यो सबै तपाईँहरूको छिमेकी, तपाईँको पनि छिमेकी।
अन्त यता सासु ससुराको गाउँ, यता चाहिँ त्यस्तै तलतिर माथितिर लेकै बुढाहरू दिलबहादुरहरू थियो नि हाम्रो। अनि तामाङ पनि थियो है।
सबै उहाँहरू कहाँ कहाँ हुनुहुन्छ अहिले?
अहिले दिलबहादुर चाहिँ अमेरिका छ, लालफेदी तामाङ मोरो, उसको छोराछोरी उतै।
अमेरिका।
साइला त यहीँ पो छ होला हौ, साइला त यहीँ छ होला।
यहाँ साइला यहाँ कहाँ छ छोरा साइला?
ल ठिक छ, हामी यहाँनिर चाहिँ अब हामी चाहिँ तिन देशलाई पनि फर्केर हेर्दैछौँ होइन? यो तिनवटा देशको कथा पनि हो हामी यहाँ अहिले बसेर गर्दै गरेको। र हामी भुटानमा तपाईँहरू त्यस्तो भएपछि भुटान एक समयमा हामीले छोड्नु पऱ्यो नि त, त्यो त सबैले बुझेको कुरा हो। तपाईँहरू कुन सालमा भुटान छोड्नुभयो? अब म फेरि त्यो के भएर छोड्योतिर जान्न, किन भन्दा हामी यो कार्यक्रम चाहिँ अलिकति धार्मिक र राजनैतिक भन्दा अलिक टाढा रहेर गर्छौँ, हाम्रो कथाहरू मात्रै सुनाउने गर्छौँ। त्यसले गर्दा कुन सालमा निक्लिनु भयो तपाईँहरू भुटानबाट?
मलाई त थाहा छैन, त्यसको साल चाहिँ थाहा छैन।
थाहा छैन नि? पितालाई थाहा छ। कति सालमा निक्लिनु भयो?
खै नेपालीको त्यही निस्किनु चाहिँ कतिमा निस्क्यो भने 90 91 92 सालमा चाहिँ निस्किएछ।
92तिर।
तर त्यो मलाई कसरी याद आयो भने
हो, त्यही सेरोफेरोमा निक्लेको थियो। हजुर।
सेन्सस
हाम्रो रसिद छ,
रसिद।
त्यो रसिद चाहिँ मैले लिएर आएको छु, त्यही भएर मात्रै याद भयो।
ए रसिद भनेको भुटानमा केही तिरेको, तिरोतारो गरेको
दुई
खजना तिरेको।
खजाना। ए
खजना तिरेको रसिद छ 92 91को त पैसा दिएर तिरेको होइन, 92को चाहिँ त्यसै उता कारबारी गाउँबुढाले कसरी मिलाएर उ गरेछ सरकारमा, अनि त्यसको रसिद त छ।
हजुर हजुर। ए निस्केको।
अनि त्यही साल चाहिँ हामीहरू निस्केको 92 सालमा।
कसरी निस्किनु भयो अलिकति सम्झ्यौँ न। अब बेलुका आउनुभयो कि अब रातिको समयतिर भुटानबाट निक्लिँदा गाडी घोडा चढेर या कसरी निक्लिनु भयो सम्झ्यौँ त।
हामी त कसरी निस्किनु भन्नु
त्यति बेला चाहिँ अब कसरी निस्क्यो भनेर हामीहरू कस्तो के भयो भने हामीहरू दिउँसै निस्क्यौँ, हामीहरू त्यति अप्ठ्यारो ठाउँ थिएन। अप्ठ्यारो हुने चाहिँ खालि खोला थियो अप्ठ्यारो।
खोला ए
असारको दिनमा
त्यो खोला कुन खोला थियो अलि अप्ठ्यारो?
माउ खोला
माउ खोला। ए अँ
माउकोला आएको
हो, त्यही मात्रै अप्ठ्यारो, बाटो हाम्रो सजिलो थियो। अनि त्यही 10-15 माइल होइन कुनै कति माइल पो पर्छ दाना बारेर क्या हाम्रो त्यो गेलेफू त्यति निस्किन
होइन, सिधै आउनुभन्दा चाहिँ 15-16 मिटर पनि थिएन होला, त्यस्तै थियो होला।
किलोमिटर थियो होला, तर घुमेर आउनुपर्ने,
माथिबाट आउँदा त धेरै छ नि, तर पनि नि हामीहरू पहिला आयौँ गेल्फूमा, अब नौकामा जाउँ है भनेर नौका चाहिँ राखिदिएको थियो।
ए ए
खोला बढेको थियो ठुलो, बर्खा मास थियो।
नौकै सुद्धा चल्न सकेन।
अनि नौकामा जाउँ भनेर गएको, ए त्यो नौका पनि चल्नु नसक्ने पो रहेछ खोला त, जम जम बढेर।
ए अँ
अनि हामीबाट फनक फर्केर आयौँ। अनि आएर गोविन्दको घरमा बस्यौँ। गोविन्दको घरमा बस्दा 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 कति हप्ता 10 दिन कति बस्यौँ होला त्यहाँ।
खपङ्कीको
अँ
त्यहाँबाट चाहिँ त्यहाँदेखि माथि आइबिचबाट हिँड्दै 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 मेरो यो कान्छी छोरी सानो थिए, 4 वर्षको पनि थिएन होला,
हाइब्रिडबाट पुल
हो।
त्यसलाई टुकुर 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 हिँडाउँदै हिँडेर ल्यायौँ। छोरा चाहिँ मेरो उहाँको छोरा, त्यो छोरा त्यो 6 वर्षको कति होला हौ, त्यसरी हिँडाएर ल्यायौँ।
त्यो 6 वर्षको
हिँडेर लिएर आज गेलेफू आएर बस्यौँ हामीहरू। यिनीहरू चाहिँ यहाँ आयो, नेपालतिर आएर त्यहाँदेखि फेरि मलाई लिनु गयो 10-15 पछाडि हामीलाई लिनु, नानी र मलाई लिनु गएर अनि आएको नि हामीहरू। लिनु गयो, को को गएको थियो, को को के के गर्यो, लिएर आयो। अनि कहाँ हो कहाँ हो कहाँ बस्यौँ बस्यौँ, गोठो पनि छैन, यो गर्नु पनि छैन, त्यो जङ्गलमै गोठो त्यो बिचरा पनि बस्नु त्यहीँ क्या मतलब थक्कै परेँ। त्यो त्यहाँ नेपालमा
आएपछि
गोल
जानु, नेपालमा आएपछि
नेपालमा आइपुगेको कुरा। ए भनेपछि तपाईँहरू भुटानबाट चाहिँ फेरि गेलेफूमै भनेपछि भुटान तपाईँहरू घर छोडेपछि फेरि गेलेफू भुटानमै गएर बस्नुभयो केही समय त्यो पानीको कारणले।
त्यही त भनेको।
ए अनि त्यहाँदेखि चाहिँ निक्लिनु भयो
अनि
त्यहाँदेखि चाहिँ निस्क्यो। नेपालमा आएपछि चाहिँ गोठो पनि पाएन, बिसो गर्नु पनि पाएन।
नेपाल। ओ यो चाहिँ यो एउटा इन्ट्रेस्टिङ कथा छ, यो एकदम चाखलाग्दो कथा के।
गोल्डामा
नेपालमा आएपछि म पनि नेपालमा आएर दिशा गर्नु चाहिँ एउटा कुलोमा गएको के, कुलोमा गएको, कुलोमा गएर बसेर दिशा गरेको, एकजना मान्छे पेट दुखेर रहेछ, कुदेर आएर मेरै टाउकोबाट नि शिरबाट दिशा गरिदिएर।
हो
ए भगवान्, त्यस्तो बिजोग थियो नि हाम्रो। हामी भुटानमा नि निकै बिजोग दुःख, अब खेती किसान गरेको, नेपालमा आएर नि दुःख पायो।
हो हो, त्यो त कस्तो आमै हो।
अब ल ठिक छ, नेपालमा दुःख पाउँदै गर्दाखेरि नेपालमा आएपछि त्यो एउटा भयो। अरू त्यहाँदेखि पछाडि के के गर्नुभयो तपाईँहरू? गोलदापमा आउनुभयो पहिले, गोलदाप क्याम्पमा?
गोल्दा
गोल्डामा। अनि म उसको कुरामा अलिकति थपिदिनु पर्यो।
ल ल हुन्छ,
म चाहिँ अलि अरूभन्दा अलिक चङ्खै मान्छे थिएँ चाहिँ क्या हो।
हो नि।
अनि त्यो हाम्रो काकाले भन्थ्यो जरायो चङ्ख जरायो चाहिँ यसो गएर यसो आएर नि फेरि यसो पारेर चाहिँ हेरिबस्छ है भन्थ्यो होइन। त्यस्तै किसिमले यसोबाट आएर यसो गऱ्यो अनि त्यहाँदेखि यसो पारेर यस यहाँ हग्ने गरेको थियो होइन। म 3 दिनसम्म मात्रै हग्नु पाउने, कहिले थाहा पाउने ओ आएपछि थाहा बस्नै नसक्ने भने हगिदिन्थ्यो।
त्यही भएर
ठाउँमा सार्दा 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 बल्ल बल्ल फेरि अर्को ठाउँमा सारेको। अनि यस्तोमा त्यसो आएर यस्तोमा बसेर हग्नु गएको थिएँ। एउटा ठुटा थियो यहाँनिर, ती मात्रै मैले आफूले हातले माउरी काटेर खाएको, त्यहाँदेखि यता पाएकै छैन।
ए ए ए त्यहीँनिर चाहिँ ए
अनि बस्छु टुई
माउरी ऊ निक्लिँदै जान्छ।
निस्किँदा टुई
ए लु लु, राम्रो भएछ।
कता यसो ल्याउँछ
यो कथा भनेको चाहिँ हाम्रो क्याम्पहरू व्यवस्थापन त्यति राम्रो नभएको बेलाको नि एकदम दुःख थियो।
अनि टुई त्यो उडेर जान्छ। अब यसलाई छिपाउँ भन्ने, अब 2-3 दिनमा त यहाँ भरिहाल्छ, मान्छे थाहा पाइहाल्छ। भोलिपल्टै लगेर चाहिँ के अरे बन्चरा लिएर काटेको यत्रो यत्रो चार त पाना रहेछ, निकालेर खायो।
ए
मै मरेछ नि हौ,
मै म भएको त्यति नै भुटान छोडेर भुटानमा त आफैले पालेको
ए राम्रो। अन्तिम भुटानमा चाहिँ थियो होला नि तपाईँहरूको।
आफूले पालेको थियो।
अन्त यस्तोमा पाल्थे क्या, यस्तैमा राखेको हुन्थ्यो नि त, डुड भन्ने,
घरमा
डुङ लाएर
डुड राखेको हुन्थ्यो।
ढुँड बनाएर पाल्थ्यो। त्यति नै हो, त्यहाँदेखि यता खानु पाएको छैन।
ए अनि लु क्याम्पमा आएर चाहिँ तपाईँहरू के के काम गर्नुभयो त? तपाईँहरू गोलदापदेखि फेरि बेलनागी सर्नु भएछ।
बेलनागी 6 महिना सर्यौँ।
अब यहाँ चाहिँ यहाँदेखि चाहिँ हो, यहाँदेखि चाहिँ म तपाईँहरूलाई चिन्छु अब, होइन?
तसारमा त्यहाँ आइपुग्यौँ, मङ्सिरमा उहाँ सर्यौँ, मङ्सिर। हो।
हामी त्यहाँ भेला भएर सँगै बसेको, म C3को मान्छे, तपाईँहरू C1। अनि बाटोमा हिँड्दाखेरि उहाँहरू चाहिँ विशेष भजन गरेर तपाईँहरू धर्मपट्टि धेरै लीन मान्छे, तर हामी अहिले त्यही त, अब हामी धर्मको बारेमा अहिले चाहिँ त्यति कुरा गर्दैन, तर मैले त्यसरी चिन्छु।
हो, हामी भुटानमै लिएको धर्म।
अनि अब अहिले भरै केही तपाईँहरूको अब छोराछोरीसँग पनि म पनि साथी भएको कुराहरू आउँछ अहिले।
हो, आउँछ।
तर तपाईँहरूले चाहिँ के के गर्नुभयो त्यहाँ आएर? तपाईँले के चर्खा बाट्नुभयो?
त्यत्तिको के नभने हो चर्खा। ए एक 10 किलोसम्म ल्याएँ मैले।
यस्तो गरेर यता लानु पर्थ्यो होइन?
पहिला चाहिँ कोर्ने ल्याएँ होइन, कोर्ने ल्याएँ 5 किलो ल्याएँ, हप्ता दिनमा सकेर लान्थेँ।
कोर्ने, ल,
फेरि ल्याएँ 5 किलो हप्ता दिनमा कोरेर लान्थेँ, सकेर लान्थेँ बुझाउनु। त्यहाँदेखि अर्को बाजी चाहिँ फेरि यस्तो कोरेकै लेप्टा पारेर ल्याएँ, दिनमा 1 केजी बटाइरहेछ बटाइरहेछ,
हात दुख्थेन?
दुख्थेन हौ त्यतिखेर, खोइ के हो कोनि,
त्यो झन् एक्सर्साइज हुन्थ्यो नि चलेर नि है।
दुख्थेन, गर्थे ए त्यति कति गरे गरे नि हो।
त ल ठिक छ, तपाईँले के काम गर्नुभयो त क्याम्पमा चाहिँ?
म आएर त्यहाँ शिविरको बाथरुम टोइलेट यस्तो के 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 बनाएँ मैले त्यहाँ।
बनाउने?
पहिल्यै आएको बेलामा त्यसो बनायो।
आउने बनाएँ, त्यसरी बनायो। त्यहाँदेखि बनाउँदा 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 त्यति बेला मेरो छोरो बिमारी बिमारी थियो, भुटानबाट ल्याएको छोरो।
ए हजुर
हो त मोहनको दाजु।
अन्त अन्तिममा अब 2 दिन 3 दिन छ, अब यो सक्यो, अब तिमीहरूको अब के व्यवस्था गरेर खाने हो तिमीहरू, कसो गर्ने हो भनेर भने त्यहाँ। अनि मिस्त्री पनि त्यहाँ बन्यो। पहिला त म हेल्पर मात्रै थियो, पछि पछि मिस्त्री बनेर अनि त्यहाँदेखि छुट्टिएर मैले 2 जना हेल्पर पाएको थियो।
हजुर,
अनि त्यसो गर्दा गर्दा त्यो हाम्रो त्यो जुन चाहिँ रासन गोदाम छेउको के रासन गोदामहरू त हो, त्यसको छेउको एउटा टोइलेटहरू बाथरुमहरू बनाउनु त्यहाँ सुरु मात्रै गरेको थियो।
गोदामहरू हजुर।
त्यो गर्दा गर्दै गर्नु नसकिकन अब भोलि चाहिँ म सक्छु भन्दा आज चाहिँ छोरो सकिगयो।
ए अब यहाँनिर अलिकति ल अलिकति म पनि सम्झिन्छु, मैले देखेको र हामी त्यहाँनिर आएर भेला भएपछि चिनाजाना भनेको टङ्का दिदी, म दिदी नै भन्थेँ, अनि त्यहाँदेखि इन्द्र चाहिँ हामी सँगै पढेको होइन, हामी सँगै पढेको।
अँ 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 हो,
अनि कान्छा र कान्छीलाई नि मैले धेरै चाहिँ अलिअलि देखेको सानोमा,
मसिनो
अँ सानोमा देखेँ।
तर मैले पनि त्यस्तो धेरै उयो गरेन, तर यहाँ आएपछि फेरि हामी
मसिनो थियो
अँ
राम्रो चिनजान भयो। र अनि त्यो भाइ भने जुन त्यहाँ बित्यो भनेको चाहिँ त्यो टङ्क दिदीभन्दा माथि कान्छो,
अलिक कान्छो इन्द्रको
अलि माथि
ए अलिकति, ए इन्द्रको नि भाइ, ए
पनि भाइ हो, इन्द्रको भाइ हो, बिनुको चाहिँ दाजु हो।
दाजु।
दाजु, ए
अनि त्यहाँ आएर खसेपछि त्यो खसेको एक वर्ष पछाडि अहिले के अरे जन्मेको,
ए
1 वर्ष 5 महिनामा
अनि त्यसले एक वर्ष पछाडि जन्मेको हो।
1 वर्ष 5 महिना पछाडि।
त्यसले नि अहिलेसम्म अब यहाँ ल्याइ पुऱ्यायो, अब गइरहेको छ, हिँडिरहेको छौँ, के के गर्छ।
हिजो उता कता के अरे हबर्टको झ्यालखान पनि हेऱ्यौँ।
ए मैले देखिरहेको थिएँ।
हिजो
अहिले त अब टिकटक इन्स्टाग्राम के के भन्छ नि, अनि केटाहरूले लगाइहाल्छ, मैले पनि देखेको थिएँ तपाईँहरू जानुभयो, ए एकदम राम्रो गर्नुभयो ल।
मजाको रहेछ।
अनि म
अनि त्यहाँनिर त्यति भएपछि चाहिँ कति वर्ष चाहिँ बस्नुभयो त त्यो शरणार्थी क्याम्पमा तपाईँहरू? अनुमान केही अन्दाज छ
खै कति मलाई चाहिँ 22 वर्ष बसेर लाग्छ।
जस्तो? ए
22 वर्ष बसेर चाहिँ अनि यहाँ चाहिँ 2020
14
2000 अनि 14मा आएको हामी।
अप्रिल 14।
2014मा यहाँ आउनुभयो, आज 25 भनेपछि यहाँ आएको पनि तपाईँको 11 वर्ष भइसकेछ तपाईँहरू यहाँ आउनु भएको।
अप्रिल 3मा आइपुगेको। 11 वर्ष भयो। हो, 11 वर्ष भइसक्यो।
अनि यहाँ आउँदाखेरि चाहिँ अब त्यहाँ हामी क्याम्पमा भुटानमा क्याम्पमा बस्दा त अब लगभग लगभग भुटान नेपालसम्म बस्दा त उस्तो उस्तै थियो होइन, हाम्रो दुःख पनि उस्तो उस्तै थियो भनौँ न।
उस्तै उस्तै थियो, उस्तै थियो, नेपाली कुरा बुझिन्थ्यो।
अब बुझिन्थ्यो, नेपालमा आएर अब काम मात्रै गर्नु परेन, खेतीपाती लाउनु परेन, तर सबै कुरा नेपाली बोल्ने त्यस्तै त्यस्तै थियो।
आफूले जति गरियो काम त गरियो,
भनेपछि तपाईँहरू 2014 2014मा चाहिँ अस्ट्रेलियामा आउनुभयो नि।
आइपुग्यौँ।
अस्ट्रेलियामा आउँदाखेरि यही ठाउँमा ताजमनियामै झर्नु भएको है।
ताजमहलमा आएको हामी।
अनि तपाईँहरूलाई कस्तो लाग्यो त्यो? अब नेपालबाट कहिले पनि हामीले नसोचेको, हामी त हावाजहाज देख्दा पनि हामी डराउँथ्यौँ नि त, त्यस्तो मान्छेहरू अब यस्तो लामो चाहिँ नेपालबाट अस्ट्रेलिया आउँदै गर्दा लामो दुरीको अब प्लेन चढेर आउनुपर्ने, तपाईँहरूलाई कस्तो महसुस भयो त्यति बेला चाहिँ अब प्लेन चढेर जानुपर्छ अरे भन्दा?
डराउँथ्यो हो। म त नजाने नजाने भएको नि त, यहाँ यता त विदेश भने म भन्दैन राजीन
होइन हौ,
ए ठिक छ ठिक छ,
होइन भनेको थिएँ।
प्लेनमा चाहिँ के
ओ
तर पनि अब कान्छोरी आयो पहिला, ल बाबु आमा आउनु यहाँ राम्रो छ भनिदियो। त्यसो भनेपछि त राम्रो छ, हामीले डाँडा काँडा देख्नु पाउँछौँ, उहाँ भित्र त डाँडा काँडा भोटाङ देख्नु पाउँछौँ भन्यो, जति पाउँछ भन्यो।
ए
अन्त मान्छेले चाहिँ सासू सम्धिनीलाई, सम्धीको सासुलाई सोध्नुभयो, ङापा ङामा, सम्धीको आमालाई,
सम्धीको आमालाई हौ, क्या सासु।
सम्धीको आमालाई,
एकछिन सम्धीको आमा भन्नाले यहाँ
हाम्रो बुढी मान्छे थियो नि, बुढी हाम्रो बुढी सासू, बुढी
बिनुको बुढी सासू
बुढी सासू सम्झिने
सम्धिनी, टाउ बिनुको चाहिँ बुढी सासू हो।
फुपा चाहिँ भँदै थियो नि, हामी भँदैन हो नि त,
उसलाई चाहिँ उनीहरू फोनमा बोले नि त, यिनीहरू फोनमा बोलिरहेको थिए, च्याउ खानु पाइन्छ गाँमा भन्नु भयो, च्याउ खानु पाइन्छ गाँमा भन्यो।
हजुर हजुर। ए
जति
ए
च्याउकै सोध्यो
च्याउको कुरा ल्यायो उसले चाहिँ च्याउको कुरा ल्यायो।
हो, हामीलाई त त्यही हो नि त।
मैले चाहिँ डाँडा काँडा दिनु पाउँछ भनेर भने।
डाँडा काँडा, भुटानको डाँडा काँडा होइन, भुटानमा मकैबारीमा काली च्याउहरू खाएको त्यो पाउँछ पाउँदैन भन्ने,
कालुङ्गे च्याउ।
त्यसो भनेर गफ अनि उसले पाउँछ भने मैले बिनुले जति पाउँछ हेर्नु पाउँछ, कति छ त्यो
पाउँछ भन्नुभयो उहाँले।
अनि त्यही अनि उहाँलाई
डाँडा काँडा भन्यो। त्यसो भन्दाखेरि लु न जाऊ नानी, त्यतिखेर टङ्का उता पढाउनु गएको थियो फेरि गोल बजारमा।
ए ए ए
त्यतिखेर ज्वाइँलाई नि भर्खर तानेको छ त्यसले गोल बजारमा।
ए हजुर,
अनि दुईजनै आयो, हामीहरू यो आयोमा नाम लेख्नु के गर्नु जाँदा, इन्कार गर्नु
लाम।
ए हजुर हजुर,
जाँदा त्यतिखेर थपक्कै अघिल्लो दिन आयो, भोलिपल्ट जानुपर्ने थियो, मनलाई जाए भनेर भने पठाएको। हामी चाहिँ ज्वाइँले उँभो रजखलातिर लग्यौँ, मन गएको तल। म रजखलामा पुग्दाखेरि बुबा मुमा आउनु अरे यहाँ सही लाउनु भन्छ त। अब
ए
अस्ट्रेलिया जानु सही लाउनु आउनु भन्नु मनले, त्यो त 18 वर्ष भएको थियो नि त त्यतिखेर।
मोहन भाइले कान्छा, कान्छा,
अन्त सही लाउनु आउनु भने है अहिले कहाँको, अहिले अब यहाँ हामी यहाँ छौँ, उहाँ कहाँ आउँछ सही लाउनु, त्यहाँ भनिरहन कहिले आउनु, अब हप्ता 10 दिनमा कहिले हुन्छ, एक दिन लेखिराख्न भनेर भन्यो नि त। लु त ल ल ल भन्यो नि त, उसको पालो फोनमा बोलाएको नि त। अन्त हाम्रो पालो घुम्यौँ, ऊ कुनै हप्ता दिनको के हामी कुन के सोमबार गएको होला, सोमबार मङ्गलबार बुधबारको दिन बोलायो हामीलाई। उहाँ बुधबार गएको, उहाँ सही लगाए के के सोध्यो, लु फेरि फल्ना दिन आउनु भन्यो। त्यसो गर्दा गर्दै अन्त 6 महिना नपुगिकन लक्करक्कै आइपुग्नु पऱ्यो यहाँ।
यहाँ ल ठिक छ ठिक छ, तपाईँसँग म फेरि पनि अहिले गफ गर्छु।
छिट
अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो त्यो प्लेनमा आउँदाखेरि चाहिँ, प्लेनमा आएर यहाँ झर्दाखेरि है कस्तो लाग्यो त्यति बेला चाहिँ?
अनि अब प्लेनमा चढेँ काठमाडौँ आयो, तल भद्रपुर कहाँ अरे, भद्रपुर आइपुगेर अनि प्लेनमा चढ्यो।
भद्रपुर
अनि प्लेनमा चढेपछि मलाई के महसुस आयो, मलाई कस्तो लाग्यो भने अब प्लेनमा चढ्दा त रिङ्गटा लाग्छ। उहिले कथा सुनेको थिएँ मैले, कथा सुनेको थिएँ कस्तो भने प्लेनमा चढ्यो भने त दिमाग खुस्किन्छ र के हुन्छ भनेर अनि राम्रो राम्रो तरुनीको काखमा बस्नु पाउँछ।
कता ल ल ल रमाइलो।
त्यो मलाई महसुस आयो।
सम्झना आयो त्यो कहाँ भनेको सुनेको कुराको सम्झना।
त भनेको सुनेको त्यो दिमाग खुस्किन्छ अरे, अनि मान्छे पागल हुन्छ अरे, अनि त्यो दिमागको लागि राम्रो गर्नुको लागि चाहिँ तरुनीहरू राम्रो राम्रो तरुनी आएर काखमा लिन्छ अरे भनेको सुनेको थियो।
राम
अनि अनि
ठिक छ। ल ल ल अनि
तर त्यो त म बुढो हो नि त।
अनि तर चढ्नु भयो।
अनि भयो चढ्यो। अनि त्यहाँदेखि सैँ कुद्दै पो थियो, कुद्दै थियो, हेर्दा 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 भुइँ छोड्यो। अनि मेरो पालो अब रिङ्गटा लाग्दो रहेछ कि दिमाग खुस्किँदो रहेछ कि तरुनी आउँछ कि आउँदैन भन्ने सोच आएर म चाहिँ छेउमा छु नि, फेरि छेउमा झ्यालबाट यसो गरेर हेऱ्यो, झन् माथि आयो, झन् माथि आयो, झन् माथि आयो।
पर्खिनु भयो।
अनि हेर्दै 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 लाँदा त त्यो हामीले राति आकाशमा हेर्दा तारा देख्छ नि, त्यस्तै झिलिमिली झिलिमिली देख्नु थाल्यो तल भुइँ, तल उँधो देख्यो त्यो दिन, त्यो माथिको तारा त्यो दिन उँधो देख्यो।
तल तारा त्यो दिन उँधो देख्नुभयो। हेर्नु त।
अनि त्यहाँदेखि पनि अब कति माथि गयो त्यो पनि बन्द भयो, अँध्यारो भयो,
ए देख्नु छोड्यो।
छोड्यो, देख्नु छोड्यो।
अब नेपालदेखि माथि काठमाडौँ आइपुग्दा
तर खोइ दिमाग खुस्केन खुस्केन, कहाँ आएर त्यो कहाँ झार्यो।
ए
अनि त्यहाँ आएर खाना खाजासाजा मलाई चाहिँ फेरि के भने काठमाडौँमा के भन्नुहुन्छ, तिमी खानु, तिमी सुगरको मान्छे छ, चाचो चिचो के के खाइरहनु, अब साह्रो अप्ठ्यारो पर्छ प्लेनमा भनेको थियो र म त के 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 खाइरहेको थियो, खाइरहेको थियो, खाइरहेको थियो।
हो
अन्त मलाई केही पनि भएन। अनि काठमाडौँमा आयो, काठमाडौँमा कुन कति कति दिन बस्यो?
एक दिनमै आउँछ कति अब त्यहाँनिर खोइ कति दिन बस्यो, त्यो त कति दिन बस्छ मलाई छैन थाहा, बिर्सेँ।
होइन, कति दिन पो बस्यो त्यहाँ? 2 3 4 दिन कति बस्यो?
2-4 दिन त्यस्तै त्यस्तै राख्थ्यो सबैलाई।
त्यो 4 दिन 2 4 दिन कति बस्यो?
2 दिन बस्यो कि 3 दिन बस्यो कि मलाई त सपना जस्तै लाग्थ्यो साँच्चै नै त्यहाँ बेला।
कसैलाई 2 दिन 3 दिन 4 दिन यति यस्तै राख्थ्यो।
अनि त्यो काठमाडौँमा आएर अनि फेरि प्लेनमा चढ्ने बेलामा मेरो एउटा हँस्यौली कुरा छ। सबैजना एउटा ढोकामा छिर्नु पर्थ्यो नि, अनि त्यहाँ चाहिँ जाँच गर्ने चेक गर्ने छ नि,
हजुर हजुर हजुर।
हँस्यौली छ त्यहाँ
के अरे
ढोकामा
ढोकामा, त्यो यता र यता भुइँमा
गाडीमा होइन,
त्यो भित्र जाने।
प्लेनमा जाने बेलामा, बाहिर निस्किने बेलामा त्यहाँ जाँच
होइन होइन बाहिरै ऊ अफिसमा हो, अफिसमा यस्तो के भन्छ हौ जान्दिनँ भन्नु हामीलाई के
गर्ने ठाउँ छ। अनि त्यहाँदेखि अन्त सबै त्यो दुलोमा छिरेर चे गरेर खैनी निकाल्यो, कसैले कसैले सुर्तीको टुक्रा निकाल्यो।
ठिक छ। उहाँ
ए म त खैनी पनि खाँदैन, सुर्ती पनि खाँदैन, के निस्किन्छ र मेरो, के कराउँछ र भनिरहेको छ म चाहिँ।
मनले
अनि खुब खुसी छ मलाई। अनि मेरो पालो पनि छिरेर त चे गर्छ, ला मैले के पनि छैन त भने यसो गोजीमा हात लगाएको त छुर्पी नि छुर्पी छुर्पी पो रहेछ,
छुर्पी पनि गराउँदो रहेछ है।
कराउँदै रहेछ छुर्पी पनि।
कराउँदो रहेछ नि।
म त अर्कालाई अर्का चे गरेको खुब खुसी भएर खिसी गरेर आएको थिएँ नि
खुसी।
तर उहीँ हाजतमा चाहिँ होइन है, उहीँ काठमाडौँमै
आफै काठमाडौँमा।
काठमाडौँमा।
के जाति गर्छ नि हौ, त्यही म भन बिर्स्यो।
त्यो ठिक छ। अनि अब काठमाडौँमा 2-4 दिन बसेपछि तपाईँहरू यहाँ आउनुभयो लामो, यता आउँदाखेरि पनि रिगाटो त चलेन नि, तरुनी नि आएन राम्री।
चलेन, केही आएन, रिङ्गा पनि चलेन, दिमाग पनि फुस्केन।
ठिक। अनि यहाँ चाहिँ यहाँ झरेपछि, अब यहाँ झरेपछि तपाईँहरूलाई एयरपोर्टमा स्वागत गर्नु को को कोही गएको थियो?
त्यही छोरी ज्वाइँ अनि अरू को को गएको थियो किन
कान्छी छोरी गएको थियो, माथिबाट ढुङ्गेलहरू गएको थियो,
ढुङ्गेल।
ए ढुङ्गेल ढुङ्गेल।
ढुङ्गेलको गाडीमा हामी आयौँ। अनि टङ्का र मोहन ज्वाइँको के अरे छोरी बहिनी ज्वाइँको गाडीमा आयो।
ए हजुर
मोहनको भेना दिदी भेना, टङ्काको बहिनी ज्वाइँ,
त्यति
बहिनी ज्वाइँ।
बेला
बिनु र कमल, बिनु र कमल।
कमल
धेरै नयाँ मान्छे आउनेलाई धेरै स्वागत थियो नि
हो हो, त्यति बेला पहिले पहिले चाहिँ
पहिला। त्योभन्दा अगाडि झन् सरकारले धेरै सहुलियत पनि दिएको रहेछ, धेरै स्वागत पनि रहेछ।
राम्रो पनि गर्थ्यो, समय पनि अलिक बढी दिन्थ्यो त्यति बेला चाहिँ।
त्यो अरे भन्दा अब जाने
मलाई पनि केही केही कुरा चाहिँ थाहा छ, अब सबै त
दिएन। अनि हामीलाई चाहिँ केही दिएन सरकारले, तर आफ्नो इष्टमित्रहरू चाहिँ स्वागतले ल्याउनु भयो।
सबै आयो। ए
त्यहाँदेखि पछि पछि त स्वागत नै त अब को आयो के आयो, फलाना पो आयो अरे हौ, ढेस्का पो आयो अरे हौ, छैन।
अन्त हो। अनि त्यति बेला के थियो भन्दाखेरि त्यो एयरपोर्टमा केस वर्कर भन्ने तपाईँहरूलाई यहाँनिर बसोबासको लागि सबै कुरा मिलाउने चाहिँ केस वर्कर भन्थ्यो, उनीहरू पनि जान्थ्यो नि त होइन?
होला नि मैले
तपाईँहरूलाई थाहा छैन होला केस वर्कर को हो भन्ने अहिले थाहा छ?
थाहा छैन होला,
थाहा छैन नि।
होइन
छैन छैन,
ए अनि त्यहाँदेखि त्यहाँबाट ल्याएपछि चाहिँ यहाँनिर सरकारी घरको व्यवस्थापन पनि गर्थे क्या उनीहरूले, सरकारी घरमा
थाहा हुँदैन कसले के गर्छ।
हामी चाहिँ बिनु घरमा बस्यौँ,
ए छोरी ज्वाइँकोमा
हामी चाहिँ बिनुकामा बस्यो।
छोरी ज्वाइँको घरमा बस्यौँ।
बस्नुभयो। ठिक छ। अब तपाईँहरूले यत्रो भनेपछि 11 वर्ष लगभग बिताइसक्नु भयो नि त यहाँ अस्ट्रेलियाको ताजमनिया लन्सेस्टनमा।
बिताइसक्यौँ।
तपाईँहरूलाई कस्तो महसुस भइरहेछ क्या यहाँनिर अहिले तपाईँहरूले अब तिनवटा देशलाई हेर्दा, अस्ट्रेलिया, नेपाल र भुटानलाई हेर्दाखेरि तपाईँलाई के लाग्छ, कहाँ सुख दुःख होइन, तपाईँलाई कस्तो महसुस भइरहेछ अहिले?
उहाँले भन्नुहोस् ल।
ल।
मलाई चाहिँ अब सुख दुःख त्यस्तै हो, जहाँ बसे पनि जहाँ गएर खास गरी चाहिँ अब हाम्रो राम्रो सुख चाहिँ आफ्नै देश हो।
हजुर, आफ्नो देश नै
किनभने आफ्नो जन्मभूमि भनेको अब जन्मभूमि हो। किनभने हामीले त्यहाँ 6 महिना खेती लगाएको, वर्ष दिन खानु पाइन्छ।
हो, पाइन्छ
यहाँ हामी त अहिले हो, हामीले के काम गर्नु पर्दैन, त्यसै हामीले खाइरहेछ।
हो।
तर हाम्रो मात्रै भयो, नाना नानीलाई दुःख छ।
हजुर
तपाईँहरू नै अब यहाँ हामीलाई यस्तो के इन्टरभ्यू लिइरहनु भएको छ होइन, तपाईँले एउटा फुर्सदको दिन मात्रै हामीलाई यसो इन्टरभ्यू लिनु पाउँछ।
हजुर हो नि,
तर अरू बेला अहिले आज दिनभरि गएर त्यही बेलुका खानु पऱ्यो, भोलि लाउनु, फेरि भोलि ठक्क गयो कहाँ खेती गर्नु, फेरि काम गर्नु गयो, फेरि त्यो पैसा बेलुका खानु।
हो।
र भने मलाई चाहिँ के सोच लाग्छ भने तपाईँहरूलाई चाहिँ, हामीलाई होइन तपाईँहरूलाई चाहिँ, हामीले गोरु जोते जोते जोतेर ठ्याक्कै फुकालेर अनि सिङमा दाम्ला लगाएर ठ्याक्कै पगार लगाएर पगार लाउँथ्यो, घाँस खानु खुवाउँथ्यो।
घाँस,
त्यस्तै लाग्छ तपाईँलाई, त्यही चाहिँ मलाई दुःख लाग्छ। हामीहरूको लागि त ठिकै छ।
हजुर।
ज्ञान गुठीले त अब जहीँ पनि अब लेखापढा भएपछि भइहाल्छ। भुटानमा पनि ठिकै थियो, नेपालमा पनि ठिकै थियो, यहाँ पनि ठिकै थियो। तर आफ्नो आफूले गरेर खाएको खेती जस्तो चाहिँ हुँदैन।
हो, त्यति हो।
त खा, त खा भनेको त नखा भन्छ नि, त नखा भने तैँले नखा यो भनेर दिएको हुन्छ।
ए तनखा भनेको चाहिँ यहाँ चाहिँ अब काम गरेर पाउने पैसा, वेजेस, तनखा।
त नखा, त नखा, त नखामा बस्नु भएको छ नि तपाईँहरू।
हो, हामी सब
त नखाए त पहिल्यै खाइसकेको हुन्छ, पहिल्यै गरिसकेको हुन्छ, त खाएन, त्यो दिनु पऱ्यो नि त। त मैले दियो तपाईँलाई पैसा, ए आज त मैले त पैसा पाएँ त बाँकी मैले अस्ति खाएको तिर्नु छ भने तपाईँलाई थपक्क तिर्नुहुन्छ होइन।
हो, त्यो त त्यही हो नि।
अनि फेरि अर्को कुरो त्यसलाई जागिर, अब जागिर गर्नुभएको छ नि होइन? हो, आज त मैले त पेमेन्ट पो पाएको छु त, बक्कु खायो खाएको बाटोमा नि गिर्यो।
गिरे गिरे।
त्यस्तै किसिमको छ। तपाईँहरू अहिले अप्ठ्यारोमा छ। हामी त अब अगाडिको जन्ममा हो कि न कर्ममा हो कि न, पहिला केही जन्ममा हामीले कर्म गरेको थियो अरे यसरी खानु पायो, म जान्दिनँ। न त हामी बाँकी बोक्दैछ,
हो, त्यो पनि हो नि त। त्यो त दुईटै पक्षबाट हेर्न सकिन्छ त्यसलाई।
न त हामीले बसी बसी खाइरहेछ।
हजुर।
चाला के छ, पैसा दुःख गर्नु परेको छैन भने जे भने त्यही किन्नु पाइहाल्छ, पैसा छँदैछ। जे भन्यो त्यही खानु पाइहाल्छ, पैसा छँदैछ। तर त्यो न अगाडिको कर्मको फल खाँदैछ, न त हामी बोक्दैछ।
हो
छोराछोरी कमाइ
हामी जाने
हो, त्यही त।
खाएको छ भने छोराछोरीले कमाएको खाएको।
अब यस्तो हो, तपाईँले अघि भन्नुभयो नि जागिर जुन हामीले गरिरहेछौँ नि, गएर गिर भनेको चाहिँ अप्ठ्यारो भनेको। अब हामीले यो जागिर गर्नु, अर्काको काम गर्नु भनेको चाहिँ प्रत्येक दिनै अप्ठ्यारो हो।
अँ अँ अप्ठ्यारो हो, अप्ठ्यारो अप्ठ्यारो।
अर्काको हुन्छ नि, अर्काको अधीन भन्छ नि, अधीनमा बसेर काम गर्नुपर्छ। अब दुःख छ, सबैलाई दुःख छ। फेरि विदेशमा चाहिँ हामी जसरी हुर्क्यौँ नि, जहाँ हुर्क्यौँ, जुन जुन हाम्रो संस्कार हामीले लिएको छौँ त्यो ठ्याक्कै यहाँ मिल्दैन नि। त्यसले गर्दा नि हामीलाई अप्ठ्यारो। अर्को कुरा भाषाले, तपाईँहरूलाई पनि भाषाले त बहुत दुःख दिएको छ नि यहाँ होइन?
दुःख छ, दुःख छ।
सबैभन्दा दुःख दिएको कुरा त्यो होला।
आमाइनीले मलाई त नि यहाँ हामीलाई खानु दिएको छ, पैसा दिएको छ, खुसी छौँ। उहाँ भुटानमा हामीलाई आफै काम गरेर खान्थ्यौँ, आफै गर्दा एक दिन काम नगर्नु ए जाउँ खेल्नु भन्दा पनि खानु पुगेको थियो होइन, बोल्नु हामी सबै मिल्थ्यो।
भएकै थियो।
अब यहाँ त खानु दिएको छ नि, त्यो खानु दिएकोले भएन, बोली मिल्दैन।
भएन, मिल्दैन।
त्यहाँ भेट्छ गोरे, त्यहाँबाट गोरे नि, अन्त हावारी हो भन्यो भने अँ गुड भनिदिन्छ, त्यति हो, अरू केही छैन।
अनि त त्यति मात्रै।
काम बिगारे पनि गुड, नबिगारे पनि गुड,
अनि
नबिगारे पनि
के हो के हो त, अत्त न पत्त।
अँ त्यस्तो छ भुटानमा पनि हामी त राम्रो भए पनि राम्रै छ है हामीलाई।
तर त्यही त,
जाउँ है फलाना ठाउँमा गीत गाउनु जाउँ ए भन्दै गीत गाइन्थ्यो होइन, गीत गाइन्थ्यो, खाइन्थ्यो, डुलिन्थ्यो, वहीँ राम्रो छ नि हामीलाई।
त्यही त। ठुलो ठुलो कुरा चाहिँ त्यसो भए पैसा भन्दा पनि सुख रहेछ नि, सुविधा भन्दा पनि सुख चाहिँ नि आनन्द आफूलाई जे गर्न अब।
पैसाभन्दा सुख ठुलो हो। अँ हो त, आफूलाई पैसा धेरै छ भने त मान्छेले त्यसले पो चोर्छ कि हो, त्यसले पो आएर खेल गर्छ कि बाल लान्छ कि भन्ने डर हुन्छ। भयो खानु पुगोस्, लाउनु पुगोस्,
सुख भन्ने चाहिँ कसले चोर्छ?
हो नि त। ओ हो हो,
हिँडिरहनु पाओस्, कहीँ कहीँ डुल्नु घुम्नु पाओस्, त्यति भयो।
ल हो।
पैसा धेरै राख्नु हुँदैन, छ भनेर पैसा राख्नु हुँदैन। साथीभाइले पो छैन भने यसो ल यसो घुम्नु जाउँ है भनेर डुल्नु गयो, घुम्नु गयो, तर भन्दा पनि पुग्दैन रहेछ हौ सरकार दिएको पैसा पैसा।
अन्त तर अब जति जे भए पनि यहाँ 11 वर्ष बसिसक्यौँ, जति जे भए पनि यसो फर्केर हेर्दाखेरि चाहिँ हाम्रो जन्मेको ठाउँ भुटान चाहिँ एकदम आनन्द थियो नि।
हेत्तेरिका मलाई भुटान चाहिँ कहिले जानु जस्तो लाग्छ, जानु पाउँदैन अरे, पाउँदैन अरे जानु।
त्यही त, पाउँदैन होला अब अहिलेसम्मको स्थितिलाई हेर्दा त हामीले पाउँदैन होला।
मलाई त उहीँ राम्रो लाग्छ नि,
हो।
होइन।
नेपालमा पनि त्यति छैन राम्रो। मलाई नेपाल त्यति मन पर्दैन।
ल ठिक छ, अब यसो गरौँ होइन, हाम्रो यो चाहिँ फर्केर हेर्दाको सेट हो होइन।
हामी चाहिँ यहाँ आएर चाहिँ हाम्रो जीवनलाई फर्केर हेर्छौँ। तपाईँहरूले आज मिठो गरेर तपाईँहरूको जीवन फर्केर हेर्नुभयो होइन। म तपाईँहरू यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद होइन। र आज चाहिँ मैले भन्नुपर्छ मेरो सेटमा चाहिँ फर्केर हेर्दाको सेटमा चाहिँ अमर सिंह कालीकोटे मगर र गोमा कालीकोटे मगर र अघि हामी यहाँ देख्दै थियौँ नाति जोडेन पनि, नाति एकदम ऊ चाहिँ भाग्यमानी नाति नि तपाईँहरूसँग हुर्किनु पाएको छ, बाबाआमा साथमा छ, उनीहरू राम्रोसँगले हुर्किँदैछ।
हजुर
तपाईँहरू दुईजनालाई नि म धेरै धेरै धन्यवाद दिन्छु ल, तपाईँहरू आइदिनु भयो है।
हुन्छ, धन्यवाद तपाईँलाई।
अब फेरि पनि बाँची बढ्ती रहँदा पछितिर पनि हामी फेरि भेट्न सक्छौँ र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र मैले अब बिदा माग्नुपर्छ र बिदा माग्दै गर्दाखेरि हाम्रो यो यस्तो दुःख गरेर बनाएको यो सबैको कथा सुनाउने यो एउटा चाहिँ प्लेटफर्म हो र यसलाई सबै दर्शकहरूले हेरिदियोस्, मन पराइदियोस् होइन। र यो यसरी हामीलाई यो कर्म गर्दै गर्दाखेरि चाहिँ यो सेटभन्दा होइन अलिक पर्दा पछाडि भन्छ नि, त्यहाँ बसेर काम गर्ने मेरो दुईटा भाइलाई सम्झिनुपर्छ, विनोद लामिछाने र यादव दरलामी मगरले चाहिँ मलाई धेरै सहयोग गर्नुहुन्छ नि यहाँ। उहाँहरूलाई पनि हामी तिनैजनाले धन्यवाद भनौँ अनि सकौँ है त। धन्यवाद, ल धन्यवाद,
होइन धन्यवाद तपाईँहरूलाई पनि
धन्यवाद।
ल हस् हस्
सबै धन्यवाद।
तपाईँहरूलाई
हस् हस्,
योभन्दा पनि धेरै धेरै
धन्यवाद। हाम्रो
हुन्छ, हस्,
ठुलो भएर निकै प्रकृति होस् तपाईँहरूको होइन।
ल हस् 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 हस्,
मेरो
योभन्दा पनि धेरै सेवन पाउनु।
हुन्छ,
मेरो नाति चाहिँ
प्रणाम, नमस्ते।
हजुर
उसको स्कुल नभएको दिन चाहिँ यसरी नै प्रोग्राम पऱ्यो भने उसलाई चाहिँ हामीले लिएर जानैपर्छ, लिएर हिँड्नैपर्छ जुनै प्रोग्राममा पनि।
हजुर, ए ए
त्यसो भए चाहिँ ऊ भाग्यमानी नै हो।
ए ल ल हुन्छ है त, ल
ल ल ल।
ल ल हुन्छ,
धन्यवाद फेरि पनि।